हजुर छेत्रीज्यू नमस्कार।
नमस्कार,
दिग्दर्शन असमका तर्फबाट हजुरलाई सादर नमस्कार छ।
धन्यवाद।
हजुर सिक्किमबाट आउनुभएको हो, किषन बहादुर छेत्री।
हजुर,
हजुर सिक्किम मणिपाल युनिभर्सिटीका एकजना विशिष्ट शिक्षक हुनुहुन्छ, टेक्निकल ब्रान्चका र यो मेकानिकल ब्रान्चका।
इन्स्टिट्युट अफ टेक्नोलोजी मेकानिकल इन्जिनियरिङ।
र तपाईँलाई हामीले यो बङ्गाइगाउँमा भेटायौँ एउटा पुराणको सुअवसरमा। र हजुर अलिकति आत्मपरिचय भनिदिनु पर्यो, तपाईँको आफ्नो परिचय, जन्मस्थल कहाँ हो, वर्तमान के गर्दै हुनुहुन्छ, अलिकति भनिदिनुहुन्छ कि?
मेरो परिचय भन्दा चाहिँ मेरो नाम त किषन बहादुर छेत्री भयो होइन।
हजुर हजुर।
मेरो जन्म चाहिँ सिलचरमा, कछार जिल्लाको सिलचरमा मेरो जन्म भएको हो, असमको सिलचरमा जन्म भएको हो र म त्यहीँ हुर्केको हो र मेरो पढाइ पनि उतै भयो।
असमको सिलचरमा। हजुर
म स्कुलिङ विद्यालय स्तरको शिक्षा चाहिँ मेरो उतै 5 ग्राममा, जहाँनिर पेपर मिल छ त्यहाँनिर म विद्यालय स्तरको शिक्षा मैले त्यहाँ हासिल गरेँ।
हजुर हजुर हजुर
त्यसपछि त्यहाँबाट अब त्यहीँनिर एमई स्कुलमा क्लास 7सम्म म पढाइ सकेर अब त्यही काटाखालमा जानकीचरण हायर सेकेन्डरी स्कुलमा मैले चाहिँ क्लास 10 पास गरेर त्यसपछि 1982मा 1982 सालमा म सिलचर पोलिटेक्निक मेहेरपुरमा मैले चाहिँ डिप्लोमा 3 वर्ष डिप्लोमा मेकानिकल इन्जिनियरिङमा हासिल गरेँ 1986मा।
हजुर हजुर
त्यसपछिदेखि म काम गर्दै गर्दै अब विभिन्न ठाउँमा प्राइभेट अब कन्ट्र्याक्चुअल यस्तो काम गर्दा गर्दै मैले पूर्वी नेपालमा पनि काम गरेँ, पश्चिम नेपालमा पनि काम गरेँ।
हजुर
गरेर अहिले हालमा म सिक्किम मणिपाल युनिभर्सिटी अन्तर्गत Sikkim Manipal Institute of Technology Majitar East सिक्किममा म अहिले मेकानिकल इन्जिनियरिङ डिपार्टमेन्टको वर्कसप र ल्याबको चाहिँ हेड अर्थात् फोरम्यानको रूपमा म अहिले त्यहाँ कार्यरत छु।
कार्यनिर्वाहहरू गर्दै हुनुहुन्छ हजुर सिक्किमबाट।
गर्दै गर्दै हजुर
र तपाईँ जस्तो एकजना विद्वत व्यक्तिसँग भेट गर्नु पाउँदा हामी दिग्दर्शन असमका तर्फ असम पनि हामी खुसी छौँ, आनन्दित छौँ। र अहिले यो एउटा टेक्निकल जुन विभाग भन्नुभयो, भनाइ छ के भने जसले हातको काम जान्दछ त्यो भातले मर्दैन भन्ने। र अहिले कस्तो छ भने यो जुन टेक्निकल जुन शिक्षा हो, जुन शिक्षण हो, यो त धेरै राम्रो हो। यसले कसैको मुखापेक्षी भएर बस्नु पनि पर्दैन, कुनै एउटा जागिरको पनि कुनै अभाव हुँदा पनि यसलाई डर हुँदैन अथवा जीवन धान्ने कुनै असुविधा हुँदैन। यसबारेमा तपाईँ अलिकति के भनिदिनुहुन्छ कि?
हो। यो मेरो जिन्दगी भन्यो भने मेरो जीवन चाहिँ मैले 28 वर्ष यो प्राविधिक शिक्षा र प्राविधिक तालिमको क्षेत्रमा मैले काम गरेर आज म सिक्किम मणिपाल युनिभर्सिटीको एउटा सिक्किम मणिपाल इन्स्टिट्युटमा म आज कार्यरत छु।
हजुर हजुर हजुर
मेरो 28 वर्षको जीवनमा मैले त्यही कुरा नै मैले शिक्षा दिँदै आएको हो र मैले जति पनि स्टुडेन्टलाई, विद्यार्थीहरूलाई यो कुरा जुन सिप सिकाउने काम, टेक्निकल स्किल सिकाउने काम गर्दै आएको 28 वर्षदेखि, त्यही कुरा मनमा मलाई सधैँ मलाई चाहिँ एउटा अलिक सेवा गर्नु सकेँ कि म प्राविधिक शिक्षाको क्षेत्रमा भन्ने जस्तो मलाई महसुस हुन्छ।
हजुर हजुर
तर त्यसले पनि मलाई मेरो तिर्सना मेरो मेटिएको छैन। अझै पनि म त्यसमा निरन्तर जबसम्म म यो प्राविधिक शिक्षामा काम गरिरहेको छु, टेक्निकल एडुकेसनमा काम गरिरहेको छु, तबसम्म मैले त्यो लगातार रूपमा दिने र स्टुडेन्टलाई जहिले पनि त्यही स्वनिर्भर कसरी हुन सकिन्छ, आत्मनिर्भर कसरी हुन सकिन्छ, प्राविधिक सिप आफूले सिक्यो भने, प्राविधिक कुनै किसिमको टेक्निक सिक्यो भने, प्राविधिक कुनै डिजाइन सिक्यो भने त्यो कहिले पनि जागिरको लागि खोजी हिँड्नु पर्दैन, आफूले नै आफ्नो जागिर सिर्जना गर्न सक्छ।
हजुर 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 हजुर। जीवनमा जागिर पाइएन भने हताश पनि हुनु परेन, आफ्नो उद्योगले आफूले के गरेर खान सकिन्छ, अरूलाई पनि त्यसमा नियोग गर्न सकिन्छ पनि।
हताश पनि हुनु पर्दैन, सकिन्छ। अरूलाई पनि हो, अवश्य अवश्य।
बहुत राम्रो। अहिले सिक्किमको कुरा अलिकति म गर्दा भन्न त चाहन्छु। तपाईँ सिक्किमबाटै हुनुहुन्छ, सिक्किमतिरै हुनुहुन्छ। सिक्किमको साहित्यिक, सामाजिक, सांस्कृतिक माहौल अलिकति झलक तपाईँ भनिदिनुहुन्छ कि हामीलाई? त्यहाँ कस्तो के चल्दैछ अहिले? तपाईँ त छेउका हुनुहुन्छ, सिक्किमकै वासी हुनुहुन्छ, सिक्किमको रसरङ्गमा रमिनु भएको छ, अलिकति सिक्किमको वार्ता भनिदिनुहुन्छ कि?
सिक्किमको बारेमा साहित्यिक क्षेत्र, सांस्कृतिक क्षेत्रको बारेमा भन्नुपर्दा चाहिँ म एक्चुअली त्यहाँनिर यो नन टिचिङ स्टाफको चाहिँ म एउटा अध्यक्षको रूपमा पनि म यहाँ त्यहाँ म जिम्मेवारी लिएर काम गर्दैछु।
हजुर
सांस्कृतिक र साहित्यिक क्षेत्रमा सिक्किममा भन्ने हो भने चाहिँ यसको म प्रत्यक्ष रूपमा त्यसमा अब सम्पर्कमा छैन नभए तापनि तर त्यहाँको सांस्कृतिक साहित्यिक क्षेत्र त्यसमा चाहिँ एकदमै मान्छे अलिक ध्यान दिएर एक दत्तचित्त भएर उहाँहरू काम गर्दै हुनुहुन्छ, सक्रिय।
हजुर सक्रिय हुनुहुन्छ। हामीले पत्र पत्रिकामा पनि भेटेका छौँ, नेटमा पनि पाउँछौँ, त्यहाँका मानिसहरू साहित्य संस्कृतिमा सक्रिय हुनुहुन्छ।
हजुर, सक्रिय छन्, सक्रिय छन्, निस्सन्देह सक्रिय छन्। र साहित्यिक सिर्जनामा पनि सिक्किमको क्षेत्रलाई हेर्नु भने चाहिँ अब साहित्यलाई लिएर चाहिँ सबैजना अझै चाहिँ सेवा गर्नु कसरी सकौँ, कसरी सक्रिय भएर साहित्यको र संस्कृतिको
हजुर हजुर, विशेष साहित्यकारहरू पनि सिक्किममा हुनुहुन्छ, विशेष साहित्यकारहरू पनि हुनुहुन्छ।
हुनुहुन्छ।
हजुर एकजना सङ्गीत प्रेमी हुनुहुन्छ, हामीले जान्दा, हामीले सुन्दाखेरि
सङ्गीत प्रेमी त म अब सङ्गीत नसिके पनि सङ्गीत प्रेमी चाहिँ म हुँ।
तपाईँ सङ्गीत प्रेमी हुनुहुन्छ। सङ्गीत प्रेमी मात्रै होइन, तपाईँको सङ्गीतप्रतिको जुन मोह हो, जुन लगन हो, त्यो तपाईँका छात्र छात्राहरूमा पनि अलिकति प्रस्रवण भइसकेको छ। तपाईँ आफै गीत पनि गाउनुहुन्छ, के यो कुरो साँचो हो?
हजुर, एकदमै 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 हो।
तपाईँलाई मनपर्छ? र हामीलाई एउटा गीत पनि चाहिएको छ, एक दुईवटा गीत तपाईँको मुखबाट हामीले कण्ठबाट सुन्न खुब रहर गरेका छौँ। र तपाईँ अलिकति त्यो गीतको बारेमा अलिकति भनेर एउटा तपाईँको मनपर्दो एउटा नेपाली गीत तपाईँले अहिले गाइदिनुपर्छ हामीलाई।
हुन्छ
हामी दिग्दर्शनका दर्शकहरू, दिग्दर्शन असमका दर्शकहरू आग्रहका साथ पर्खिबसेका छौँ। अलिकति सङ्गीतको बारेमा भनेर एउटा गीत पनि गाइदिनु पर्यो।
हुन्छ। एउटा गीत मैले चाहिँ रामकृष्ण ढकालको, यसै त म कुनै पनि सङ्गीत प्रोग्रामहरूमा, सङ्गीत कार्यक्रमहरू म भाग लिँदै आएको विद्यार्थी जीवनदेखि नै हो र मलाई एउटा रहर पनि हो र मलाई सङ्गीतप्रति रुचि चाहिँ म कहिले पनि छोड्न नसक्ने रहेछु।
हजुर
यो जति उमेर बढ्दै गए पनि, जति म बुढौली भए पनि, जे भए पनि म त्यसमा चाहिँ त्यही सङ्गीत छैन छैन र त्यो चाहिँ त्यसैमा त्यो म चाहिँ बाँच्न खोज्छु सबैलाई, त्यसैलाई त्यो सङ्गीतमै सरिक बनाएर सङ्गीतकै आनन्दमा मान्छेले काम गर्न सक्यो भने मान्छेलाई जीवनमा चाहिँ एउटा ऊ चाहिँ बोरिङ जस्तो हुन्छ नि, त्यो कहिले पनि हुँदैन।
हजुर हजुर हजुर, उमेरले बार हालेको छैन यसमा। हजुर हजुर हजुर, आनन्द उपभोग गर्ने मौका।
सङ्गीत भनेपछि जब ब्रह्माण्डमा कुनै कुरा बोल्न छोड्छ भनेपछि सङ्गीत आफै बोल्न थाल्छ भन्ने कुरा यो हुन्छ।
हजुर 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 हजुर
त म यहाँहरूलाई एउटा रामकृष्ण ढकालको दैव तेरो भन्ने एउटा मायाको खेलाले यस्तो छ यो चाहिँ।
हजुर हजुर,
दैव तेरो मायाको खेलाले आज मेरो यो गति पार दियो, जसको निम्ति बाँचेको उसैले आधी बाटो नपुग्दै छाडिदियो। दैव तेरो मायाको खेलाले आज मेरो यो गति पार दियो। मान्छे पनि कहाँसम्म निष्ठुरी, दयाको त ठाउँसम्म देख्दैन। मान्छे पनि कहाँसम्म निष्ठुरी, दयाको त ठाउँसम्म देख्दैन। आफ्नो सानो घाउ दुख्ने मान्छेले, आफ्नो सानो घाउ दुख्ने मान्छेले अरू मर्दासम्म नि रुँदैन, अरू मर्दासम्म नि रुँदैन। सबैलाई जोडिदिने मायाले जुनीभरि धरधरी रुवाइदियो। आज मेरो यो गति पार दियो। दैव तेरो मायाको खेलाले आज मेरो यो गति पार दियो। आज मेरो यो गति पार दियो।
सुन्दर सुन्दर।
हस् त, धन्यवाद।
दैव संजोगले आज तपाईँसँग भेट पनि पारिदियो हामीलाई दैवले।
हजुर हजुर हजुर
राम्रो हो। अब तपाईँबाट एउटा हामीले हिन्दी गीत पनि सुन्न सकिन् पछि अब घटना चाहिँ के हो भने यो हाम्रो एउटा जात छ गोर्खा भन्ने होइन, कसैले नेपाली पनि भन्छ, नेपाली भाषा बोल्ने हुनाले नेपाली भन्छ, गोर्खा भन्छ।
हजुर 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 हजुर
र यो गोर्खा जात कस्तो विश्वासी छ, कस्तो निष्ठावान छ, कस्तो के छ, जगतमा प्रख्यात पनि छ।
तर यो गोर्खा जातको अहिले न आध्यात्मिक उन्नति भएको छ, न सामाजिक उन्नति भएको छ, न राजनीतिक उन्नति भएको छ, न साङ्गठनिक उन्नति भएको छ।
न साङ्गठनिक भएको छ।
यस विषयमा तपाईँको के मतामत छ, तपाईँ के परामर्श दिनुहुन्छ हाम्रो जातको मानिसलाई?
मैले एउटै कुरा भन्न चाहन्छु, एउटा जातीयता हुनुपर्छ, गोर्खा सम्प्रदायको रूपमा होस् अथवा नेपाली भाषीको रूपमा होस्, आखिर पर्यायवाची शब्द हुन् गोर्खा भन्नु र नेपाली भन्नु, होइन?
हजुर हजुर
गोर्खा अब एउटा वीर गोर्खाको रूपमा चाहिँ सारा विश्वमा छरिएर एउटा वीरताको प्रतीकको रूपमा चाहिँ एउटा पहिचान छ सारा विश्वमा भने, नेपाली भाषामा अब नेपाली भाषी भएकोले नेपाली भनेर भनिन्छ।
हजुर, वीरत्वको एउटा प्रतीकको रूपमा। हजुर हजुर
तर अब मैले भन्छु के भने यो छरिएर बसेका गोर्खा होस् या त नेपाली होस्, उहाँहरूको भित्र एउटा समन्वय हुनुपर्छ र समन्वय, सामाजिक समन्वय र सांस्कृतिक समन्वय, यो दुईटा कुरा चाहिँ लाई कहिले पनि बिर्सिनु हुँदैन।
हजुर हजुर
यो दुईटा कुरा बिर्सियो भने जाति कहिले पनि सङ्गठित हुन सक्दैन।
हजुर
सङ्गठित नहुँदाखेरि एकअर्कामा भएको भाषा के अरे भाव, एकअर्कामा भएको सिप या त एकअर्कामा भएको प्रतिभा, एकअर्कामा भएको सेवाको जुन एउटा शैलीहरू जुन हुन्छ, गर्ने तरिका हुन्छ, त्यो एक अर्कासँग चाहिँ यो विनिमय हुन सक्दैन र जातिलाई उत्थान गर्नुमा चाहिँ सफल हुन सक्दैन।
हजुर हजुर
सङ्गठित हुनुपर्ने यो गोर्खा र नेपाली भाषी जो भने पनि एउटा सामाजिक सञ्जालको रूपमा चाहिँ एउटा सामाजिक एउटा हाम्रो मेलमिलापको, जसरी तपाईँहरूले जुन एउटा यो युट्युब च्यानलमा दिग्दर्शन जुन एउटा युट्युब च्यानल मार्फत जसरी तपाईँले एउटा थालनी गर्नुभएको छ, साह्रै राम्रो यो कदम चाल्नु भएको छ।
हजुर, दिग्दर्शन असम। हजुर
यसले गर्दाखेरि हामी एकअर्कालाई नजिक ल्याउने, परिचित गराउने, एकअर्काको बारेमा जान्न सक्ने, एकअर्काको भावना, एकअर्काको जुन अनुभव, शिक्षालाई हामीले एकसाथ लिएर हामी सङ्गठित भएर त्यसबाट चाहिँ हामी अझै ज्ञान गुणको बाटोमा चाहिँ अगाडि बढ्ने, उत्थानमुखी हुन सक्ने यो एकदम निश्चित रूपमा छ।
हजुर,
यो साह्रै राम्रो कदम चाल्नु भएको छ तपाईँहरूले, यसलाई म साह्रै सराहना गर्छु।
धन्यवाद किषनजी। अब कुरो चाहिँ के छ भने तपाईँ एकजना शिक्षक हुनुहुन्छ, शैक्षिक कर्मी हुनुहुन्छ, साङ्गीतिक कर्मी पनि हुनुहुन्छ, समाजकर्मी पनि हुनुहुन्छ। यो युवा वर्ग अहिले जुन युवा वर्ग हामीहरूको नयाँ पिँढी भनौँ न, पिँढी भनौँ वा प्रजन्म भनौँ, यो युवा पिँढीहरू अलिकति शिक्षा ग्रहण गर्दै बाहिर गएको छ, पैसाको मोह छ वा कतिपय अप्ठ्यारो परेर पनि बाहिर जान्छन्।
हजुर,
र यो युवा पिँढी त्यसरी अतकचोल भएर यदि हिँडो र रुपियाँ पैसाकै उसमा लाग्यो भने एउटा दुर्बल समाज अवश्य नै हाम्रो दुर्बल समाज सृष्टि हुन्छ होला र सबल समाजले, शिक्षित समाजले त्यो दुर्बल समाजलाई थिचोमिचो गर्ने सम्भावना पनि प्रबल भएको छ। र यो युवा पिँढीलाई तपाईँ के वार्ता दिनुहुन्छ?
म युवा पिँढीलाई एउटै सन्देश दिन चाहन्छु कि हामी शिक्षित हुनुपर्छ, सक्षम हुनुपर्छ, योग्यता हासिल गर्नुपर्छ।
हजुर
सबैभन्दा प्रमुख रूपमा हामीले हाम्रो समाज, हाम्रो जुन स्थानीय जुन कुराहरू छ, विकासको सम्भावनाहरू छ, त्यहाँनिर उद्यम गर्न सक्ने, त्यहाँनिर हामीले सेवा दिन सक्ने विभिन्न जुन त्यसको जुन स्रोतहरू छन्, त्यो स्रोतहरूलाई हामीले पहिचान गर्नुपर्छ र पहिचान गरेर त्यसमा हामीले कस्तो सेवा दिन सक्छौँ र कसरी त्यसमा आफू पनि आम्दानी गर्न सक्ने र त्यहाँको पनि समग्र विकासमा हामीले टेवा पुर्याउन सक्ने, अब त्यो कुरालाई हामीले कहिले पनि बिर्सनु हुँदैन।
हजुर हजुर
म दुई पैसा धेरै पाउँछु र त्यो पैसाको र आय गर्ने धेरै एउटा अवसर पाउँछु भनेर विदेशमुखी हुनु पनि मैले सब भन्दिनँ।
हजुर
बाध्यतामूलक कसैलाई हुनसक्छ कि नगई नहुने अवस्था, त्यो अवस्थामा जानु पनि पर्छ, तर मसँग सक्षमता छ, त्यसलाई मैले सेवामा लगाउन सक्छु।
हजुर मेरो समाजप्रतिको कर्तव्य पनि छ, देशप्रतिको पनि कर्तव्य छ।
देशप्रति पनि कर्तव्य पनि छ, हो, स्वाभाविक
हजुर, मेरो व्यक्तिगत जीवन र मेरो घर मात्र हेरेर पनि भएन, म एउटा मानिसको रूपले, पूर्णाङ्ग मानिसको रूपले मेरो समाज, देश र देशको भलो पनि गर्नुपर्नेछ।
भएन।
तपाईँले युवा पिँढीहरूको लागि राम्रो एउटा परामर्श दिनुभयो। पहिले भन्नुभयो कि राम्ररी विद्या शिक्षा हासिल गर्नु पर्यो, त्यसपछि सम्भावनापूर्ण कुनै कर्तव्य काम खोजेर त्यसमा संलग्न भएर देश र समाजको सेवा।
हुन्छ, नमस्कार। म त्यहाँ मणिपाल, सिक्किम मणिपाल इन्स्टिट्युट अफ टेक्नोलोजीमा म काम गर्न थालेको 2010 सालको सेकेन्ड अगस्त, माने अगस्तको 2 तारिकदेखि काम गर्न थालेको।
हजुर
र म त्यहाँ एक्चुअली काम गर्न आउनुको पछाडि मेरो एउटा कारण के थियो भने त्यहाँको पहिला हेर्दा चाहिँ लाइब्रेरीहरू, पुस्तकालयहरू हेर्दाखेरि विशाल भण्डार देखेर म त्योप्रति यति लालायित भएँ कि यो पुस्तकहरू पढ्यो भने त मेरो जुन अधुरो भएको जुन उपाधि छ एएमआई कोर्स, जुन कलकत्ता त्यसको हेड अफिस हो, त्यहाँ मैले करेस्पोन्डेन्समा म पढ्दै थिएँ।
त्यसको आधी थियो बाँकी कोर्स पास गर्न सब्जेक्टहरू।
हजुर हजुर
त्यहाँ आएर मैले चाहिँ त्यो लाइब्रेरीको किताबहरू पढेर मेरो जब उमेर 49 वर्ष उमेर जब थियो, त्यो 49 वर्ष उमेरमा मैले त्यो एएमआई कोर्स पास गरेँ, जुन चाहिँ ब्याचलर्स अफ टेक्नोलोजी बिटेक एडुकेसनको समतुल्य हो त्यो।
हजुर।
र अहिले म एसोसिएट मेम्बर पनि छु इन्स्टिट्युसन अफ इन्जिनियर्स इन्डियाको। र त मलाई चाहिँ विभिन्न सामाजिक कार्यको कुराहरू, कन्फरेन्सको कुराहरू मलाई मेलहरू आइरहेको छ, मलाई खबरहरू आइरहेको छ, मैले पनि त्यसको चाहिँ उत्तर दिइरहेको छु। र त्यसमा अझै सक्रिय रूपमा लाग्ने र जहाँसम्म प्राविधिक शिक्षाको सेवा दिने कुरा छ, प्राविधिक प्रशिक्षणको सेवा दिने जहाँसम्म कुरा छ, त्यसको लागि त म सोच्छु कि मेरो जीवन त्यसको लागि नै म
न्यौसार गर्नुपर्ने छ, तपाईँको इच्छा छ,
सेक्रिफाइस न्यौछावर गर्न चाहन्छु र बचेको मेरो सर्भिस जीवनमा पनि गर्छु र म त्यसपछि सर्भिसबाट अवसर प्राप्त भएपछि पनि म त्यसैमा निरन्तर लागिरहन्छु। र एउटा कुरा म युवा पिँढीलाई म के सन्देश दिन चाहन्छु, जो जीवनको एकदमै महत्त्वपूर्ण सन्देश मलाई लाग्छ, मैले त्यो अनुभव गरेर, मैले आफै भोगेर, आफै सामना गरेर आज यो अवस्थामा म आइपुगेको छु। के भने कहिले पनि कुनै पनि कुरालाई जब मैले थालनी गर्छु भने त्यसलाई निरन्तर रूपमा अगाडि बढाएर जानुपर्छ। धैर्य कसैले पनि गुमाउनु हुँदैन। धैर्य गुमाएपछि त्यो आधी अधुरो भएर त्यसले कुनै बाटो पाउँदैन, कुनै त्यसले गन्तव्य पाउँदैन, सफलता पाउँदैन र त्यो हुन्छ सबभन्दा निराशाको कारण।
सुफल पाइँदैन। धन्यवाद तपाईँलाई। युवा पिँढीलाई तपाईँ धेरै धेरै वार्ताहरू दिनुभयो। तपाईँलाई अघि नै भनिआएको छ, एउटा गीत अब समापनको बेला पनि भयो, एउटा गीत हिन्दी राम्रो मेलोडियस गीत, एउटा हिन्दी गीत गाइदिनुहुन्छ भन्ने आशा छ। र यही मौकामा हाम्रो दर्शक दिग्दर्शन असमको दर्शकलाई पनि हजुर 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 हजुर
अच्छा, म एउटा हिन्दी गीत, म किशोर कुमारको एउटा यो अमानुष भन्ने फिल्मको गीत।
हजुर,
दिल ऐसा किसी ने मेरा तोड़ा, बर्बादी की तरफ ऐसा मोड़ा। दिल ऐसा किसी ने मेरा तोड़ा, बर्बादी की तरफ ऐसा मोड़ा। एक भले मानुष को अमानुष बना के छोड़ा, दिल ऐसा किसी ने मेरा तोड़ा, बर्बादी की तरफ ऐसा मोड़ा। सागर कितना मेरे पास है, मेरे जीवन में फिर भी प्यास है। सागर कितना मेरे पास है, मेरे जीवन में फिर भी प्यास है। ये प्यास भर जीवन थोड़ा, अमानुष बना के छोड़ा। दिल ऐसा किसी ने मेरा तोड़ा, बर्बादी की तरफ ऐसा मोड़ा। एक भले मानुष को अमानुष बना के छोड़ा, दिल ऐसा किसी ने मेरा तोड़ा, बर्बादी की तरफ ऐसा मोड़ा। डूबा सूरज फिर से निकले, रहता नहीं है अंधेरा। मेरा सूरज मुझसे सा रूठा, देखा न मैंने सवेरा। उजालों ने साथ मेरा छोड़ा, अमानुष बना के छोड़ा। दिल ऐसा किसी ने मेरा तोड़ा, बर्बादी की तरफ ऐसा मोड़ा। बर्बादी की तरफ ऐसा मोड़ा, बर्बादी की तरफ ऐसा मोड़ा।
बहुत सुन्दर।
धन्यवाद।
किषनजी, बहुत राम्रो लाग्यो तपाईँको गीत। तपाईँ एकजना राम्रो गायक पनि हुनुहुँदो रहेछ, बहुत सङ्गीत प्रेमी।
अन्त कस्तो छ त्यसको अब स्तर कस्तो छ थाहा त छैन, तर गाउन चाहिँ सक्छु म, त्यही हो।
हजुर, राम्रो लाग्यो, हामीले राम्रो लाग्यो। हाम्रो दर्शकहरूले पनि अब यसलाई मन पराउनु आशा छ र दिग्दर्शन असमका तर्फबाट हजुरलाई पुनः नमस्कार छ। यसमा आइदिनु भयो, बसिदिनु भयो, मनका उद्गारहरू पोख्नुभयो र फेरि पनि भेट्ने आशाले दिग्दर्शन असमको तर्फबाट म रेवतीमोहन तिम्सिना हजुरबाट बिदाई माग्दछु र नमस्कार।
नमस्कार, फेरि पनि भेट हुन्छ नि।
हजुर, धन्यवाद, धन्यवाद, धन्यवाद।
साह्रै खुसी लाग्यो यहाँले दिग्दर्शन यो असमको तर्फबाट जसरी एउटा परिचय हुने, एउटा चाहिँ एकअर्कामा भाव विनिमय गर्ने एउटा चाहिँ अवसर दिनुभयो, त्यसको लागि म धेरै धेरै आभार व्यक्त गर्दछु।
हजुर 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 हजुर, धन्यवाद, नमस्कार, नमस्कार।